जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकार पनि लाग्यो दुर्गा प्रसाईकै पछि। बिर्सियो युवाहरूले सडकमा बगाएको रगत। नेपाली राजनीतिको रङ्गमञ्चमा अहिले फेरि एकपटक नैतिक प्रश्न र विरोधाभासको बादल मडारिएको छ। गाउँका चिया पसलदेखि सहरका क्याफेसम्म एउटै टिप्पणी सुनिन्छ, ओलीले पनि भ्रष्टाचारी जोगाएर दुर्गा प्रसाईलाई पक्राउ गर्न लगाए। अहिले जेनजी आन्दोलनको बलमा बनेको सरकार पनि दुर्गाकै पछि लाग्यो। यो टिप्पणी नेपालको दण्डहीनता र सत्ताको दोहोरो मापदण्डप्रति जनमानसमा रहेको गहिरो निराशाको प्रतिध्वनि हो। 76 जना आन्दोलनकारीको हत्याका आरोपी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक जस्ता उच्च पदस्थ व्यक्तिहरूमाथि कारवाही गर्न वर्तमान सरकार पूर्ण रूपमा मौन रहँदा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई भने मध्यरातमा नाटकीय ढङ्गले पक्राउ गरियो। यसले प्रश्न पार्छ कि सत्ता समीकरण फेरिए पनि साना माछालाई पक्राउ गर्ने र ठुला माछालाई उन्मुक्ति दिने अर्थात् जोगाउने राजनीतिक रोग यथावत छ। जेनजी आन्दोलनका युवाहरूले सडकमा बगाएको रगत र उनीहरूले बोकेको परिवर्तनको अपेक्षालाई यो सरकारले पूर्ण रूपमा बेवास्ता गरेको देखिन्छ। आन्दोलनकै बलमा बनेको सरकारले बिर्सियो युवाहरूले सडकमा बगाएको रगत। नेपालको राजनीतिमा दण्डहीनताको संस्कृति यसरी गढेको छ कि यसलाई हटाउन कुनै पनि सरकार इच्छुक देखिँदैन। भाद्र 23 र 24 गते गरी 76 जना आन्दोलनकारीको हत्या भएको घटना यसको सबैभन्दा क्रूर उदाहरण हो। युवाहरूले न्याय र परिवर्तनका लागि गरेको शान्तिपूर्ण आन्दोलनलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको निर्देशनपछि प्रहरीले सिधै युवाहरूको छाती र टाउकोमा गोली बर्साएर दबाएको आरोप छ। यो केवल राजनीतिक द्वन्द्व मात्र थिएन, यो राज्यद्वारा नागरिकमाथि गरिएको जघन्य अपराध थियो। यस्ता गम्भीर मानव अधिकार उल्लङ्घनका आरोपीहरू अहिले पनि उच्च राजनीतिक पहुँच र प्रभावमा रहेका छन्। उनीहरूलाई कारवाहीको दायरामा ल्याउनुको सट्टा वर्तमान सरकारले यस विषयमा पूर्ण रूपमा आँखा चिम्लेको छ। जुन आन्दोलनको बलमा यो सरकार स्थापित भएको दावी गरिन्छ, उसैले आन्दोलनका शहीदहरूको न्यायको मागलाई व्यवस्था गर्नु चरम राजनीतिक पाखण्ड हो। ओली र लेखकमाथिको मौनताले सरकारको नियतमाथि नै प्रश्न होइन, समग्र न्याय प्रणालीको निष्पक्षतामाथि नै गम्भीर प्रश्न उठाएको छ। ओली-लेखक बिर्सिएको सरकारले दुर्गालाई राती सुत्न समेत दिएन। यसको ठिक विपरीत दुर्गा प्रसाईलाई पक्राउ गर्न सरकारले जुन तत्परता देखायो त्यो आफैमा एउटा अध्ययनको विषय बनेको छ। सोमबार राति 12 बजेतिर भक्तपुरको मध्यपुर छिमी नगरपालिका 6 स्थित आफ्नै निवासबाट प्रसाईलाई पक्राउ गर्दा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरेको थियो। पक्राउ गर्ने शैली नाटकीय थियो। मध्यरातमा निवास पुग्ने, सुरुमा उनका मान्छेले गेट खोल्न नमान्ने र अन्तिमसम्मको अनुरोधपछि पक्राउ गर्न सफल हुने। यो नाटकीय शैलीले सरकारको प्राथमिकता कता छ भन्ने स्पष्ट सन्देश दिएको छ। प्रसाई पक्राउ पर्नुको तात्कालिक कारण उनको प्रहरी विरुद्धको अराजक अभिव्यक्तिलाई मानिएको छ। पक्राउ पर्नु अघि केही घण्टा अघि मात्रै उनले एक भिडियो मार्फत प्रहरीलाई गाली गर्दै यिनीहरूलाई कुटाई अझै पुगेको रहेनछ, जेनजी आन्दोलनमा कपडा खोलेर भकुरेका थिए, हो त्यस्तै गर्नुपर्ने रहेछ क्या भन्ने आपत्तिजनक र अराजक अभिव्यक्ति दिएका थिए। यो अभिव्यक्ति निश्चय नै कानुन सम्मत थिएन र प्रहरीको मनोबल गिराउने तथा हिंसालाई उक्साउने खालको थियो। तर के यही अभिव्यक्ति मात्र मध्यरातको पक्राउका लागि पर्याप्त थियो त? सुरक्षा निकायको ब्रिफिङले भने यसको पृष्ठभूमि अलि फरक रहेको देखाउँछ। प्रसाई पक्राउ पर्नुको मुख्य कारण उनको यो एकल अभिव्यक्ति नभई पछिल्लो एक सातादेखि उनले निरन्तर दिँदै आएका अभिव्यक्तिहरूले सिर्जना गरेको सुरक्षा जोखिम रहेको दावी गरिएको छ। आइतबार गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा दुर्गा प्रसाईको विषय प्रमुखताका साथ उठेको थियो। सुरक्षा निकायका प्रमुखहरूको ब्रिफिङमा प्रसाईका अभिव्यक्तिहरूले सार्वजनिक शान्तिमा खलल पुर्याउने र जनतालाई आतंकित पार्ने किसिमको देखिएकाले उनलाई नियन्त्रणमा लिएर कारवाही गर्नुपर्ने सुझाव दिएको थियो। बैठकले हिंसा भड्काउने लगायतका गतिविधि निस्तेज पार्न कडाइका साथ कानुनी कारवाही अघि बढाउने निर्णय गरेपछि त्यसको 2 दिनभित्र प्रसाई पक्राउ पर्नुले यो घटना पूर्व नियोजित र उच्च तहको राजनीतिक तथा सुरक्षा निर्णयमा आधारित रहेको पुष्टि हुन्छ। दुर्गा प्रसाईको हिरासत यात्राको कारण बनेका उनका अभिव्यक्तिहरूमा सार्वजनिक शान्ति र व्यवस्थालाई चुनौती दिने थुप्रै तत्त्वहरू थिए। उनले पछिल्लो एक सातामा अन्तर्वार्ता, सामाजिक सञ्जाल र युट्युब मार्फत निरन्तर रूपमा अराजक दाबीहरू गर्दै आएका थिए। नम्बर 1, बम पड्काउने षड्यन्त्रको दाबी। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उनको टिमले रुसी दूतावास, चिनिया दूतावास लगायतका केही दूतावासहरूमा बम पड्काएर त्यसको दोष दुर्गा प्रसाईलाई दिने षड्यन्त्र गरेको जस्तो निराधार र अत्यन्त संवेदनशील दाबी सार्वजनिक रूपमा गरेका थिए। यस्तो अभिव्यक्तिले अन्तर्राष्ट्रिय सम्बन्धमा समेत असर पार्न सक्ने खतरा बढेको थियो। नम्बर 2, देश ठप्प पार्ने धम्की। उनले मङ्सिर 7 गतेदेखि सम्पूर्ण देश ठप्प हुने, राजमार्गहरू अवरुद्ध हुने र कसलाई के के चाहिने हो पहिल्यै किनेर राख्न पनि सर्वसाधारणलाई आग्रह गरेका थिए। यस्ता अभिव्यक्तिले जनमानसमा त्रास र आतंक उत्पन्न गरेको, दैनिक जनजीवनमा खलल पुर्याउने प्रयास गरेको र राष्ट्रिय सुरक्षामा समेत चुनौती दिएको देखिन्छ। नेपाल प्रिमियर लिग एनपिएल सार्न आग्रह। उनले पारस खड्कालाई सार्वजनिक रूपमा एनपिएल 15 दिनपछि सार्न आग्रह गर्दै पहिला देश बचाउँ, क्रिकेट त पछि खेले हुन्छ नि भन्नुले पनि उनी आफूलाई राज्यभन्दा माथि ठान्ने र हरेक क्षेत्रमा हस्तक्षेप गर्न खोज्ने मनोवृत्ति झल्किन्छ। आन्दोलनको सम्पूर्ण तयारी पुरा भएको घोषणा। उनले 5000 मान्छे तयार भएको र फर्स्ट, सेकेन्ड, थर्ड कमान्डर सबै खटिसकेको र मेचीदेखि महाकालीसम्म सबै तयारी भइसकेको भन्दै हिंसात्मक आन्दोलनको तयारी पुरा भएको आशयका अभिव्यक्तिहरू दिएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार प्रसाईका यस्ता अभिव्यक्तिहरूले जनमानसमा त्रास उत्पन्न गराएकाले र सार्वजनिक शान्तिमा खलल पुगेपछि उनलाई नियन्त्रणमा लिइएको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले उनलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको छ। एसपी भट्टराईले अभिव्यक्ति स्वतन्त्रताको नाममा उहाँले दिनुभएका अभिव्यक्तिले सार्वजनिक शान्तिमा खलल पुगेको देखिन्छ भन्दै अनुसन्धान अघि बढेको समेत राइट सञ्चारलाई बताएका छन्। त्यसपछि दुर्गा प्रसाईमाथि प्रहरीले बढाएको थियो निगरानी। प्रसाईको पक्राउ रातारात भएको भने होइन। उच्च सरकारी स्रोतका अनुसार पछिल्लो एक महिना यता सरकारी संयन्त्रले उनका हरेक गतिविधिको सूक्ष्म सूचना लिइरहेको थियो। सुरक्षा निकायको रिपोर्ट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसम्म पुगेको थियो, जसमा प्रसाईले आफ्नो निजी सुरक्षाका लागि 50 जना युवा खटाएको, ती युवाहरू नयाँ अनुहारका रहेको र उनले जामरको प्रयोग गरेर मोबाइल नेटवर्क अफ गराउने तथा सम्पर्कविहीन बनाउने सम्मका काम गरेको उल्लेख थियो। यस अतिरिक्त मङ्सिर 7 को प्रदर्शनमा सहयोगका लागि उनले जेनजी समूहका दुई व्यक्तिसँग सहयोग मागेको र मुख्य गरी काठमाडौँका सुकुम्बासी बस्ती र कबाडी व्यवसायीहरूलाई प्रयोग गर्न सक्ने सुरक्षा निकायको बुझाइ थियो। यी सबै सूचनाहरूले प्रसाईले गर्न खोजेको आन्दोलनले अराजकता र हिंसा निम्त्याउन सक्ने जोखिम बढाएको थियो, जसले गर्दा सरकार नियन्त्रणको निर्णयमा पुगेको देखिन्छ। घरमा कम कारागारमा बढी बस्छन् दुर्गा प्रसाई। दुर्गा प्रसाईको यो चौथो पटकको पक्राउ हो, जसले उनको विवादित पृष्ठभूमि र कानुनसँगको बारम्बारको टकरावलाई देखाउँछ। यसअघि उनी 2081 चैतमा काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा भारतको आसामबाट पक्राउ परेका थिए। त्यतिबेला उनलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर, आपराधिक उपराध जस्ता गम्भीर मुद्दा चलाइएको थियो। यद्यपि उच्च अदालतको आदेशमा उनी रिहा भएका थिए। यसका साथै उनी 2081 मङ्सिर 4 गते र 2081 असोज 6 गते साइबर कसुरको अपराधमा पक्राउ परेका थिए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कम्बोडियाको टेलिकम कम्पनीमा 32.5 अर्ब लगानी रहेको जस्तो गम्भीर आरोप लगाएका थिए। प्रसाईमाथि हालसम्म दुईवटा साइबर कसुरको मुद्दा, सम्पत्ति शुद्धिकरण, कर्तव्य ज्यान मार्ने उद्योग, आपराधिक अपराधको कसुर र अहिले सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलेको छ। उनको यो लामो आपराधिक फेहरिस्तले पनि उनी एक अराजक व्यक्ति नै हुन् भन्ने कुरामा कुनै शङ्का छैन। दुर्गा प्रसाईको अराजक हिंसा र भड्काउन सक्ने अभिव्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनु सरकारको दायित्व नै हो। तर यस प्रकरणमा सरकारले देखाएको तत्परता र 76 जनाको हत्याका आरोपीमाथि देखाएको पूर्ण मौनताले यसलाई एक सामान्य कानुनी प्रक्रिया भन्दा पनि राजनीतिक प्राथमिकताको विषय बनाएको छ। जेनजी आन्दोलनको बलमा सत्तामा आएको सरकारले यदि साँचो रूपमा युवाहरूको रगतको कदर गर्थ्यो भने उसले पहिलो र सबैभन्दा ठूलो प्राथमिकता ओली र लेखकमाथिको छानबिनलाई गर्थ्यो होला, अर्थात् कारवाही गर्नुपर्थ्यो। प्रसाईलाई मध्यरातमा पक्राउ गर्ने साहस देखाउने सरकारले पूर्व प्रधानमन्त्रीलाई न्यायको कटघरामा उभ्याउन किन सकिरहेको छैन? यसले प्रष्ट सङ्केत गर्छ कि यो सरकार पनि दण्डहीनतालाई प्रश्रय दिने र राजनीतिक स्वार्थका लागि साना विपक्षी वा अराजक तत्त्वहरूलाई मात्र निशाना बनाउने पुरानै प्रवृत्तिबाट मुक्त हुन सकेन। युवाहरूले न्यायका लागि सडकमा बगाएको रगतको मूल्य यो दोहोरो मापदण्ड हुन सक्दैन। जबसम्म देशमा 76 जनाका हत्याराहरूलाई कारवाही हुँदैन तबसम्म दुर्गा प्रसाईको पक्राउ केवल एउटा राजनीतिक सो मात्र साबित हुनेछ, जसले वास्तविक दण्डहीनताको समस्यालाई ढाकछोप गर्ने प्रयास गरेको छ। यो घटनाले नेपालको लोकतान्त्रिक प्रणाली र न्यायको मूल्य मान्यतामाथि गहिरो चोट समेत पुर्याएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।